मान्छे हो, श्रीमती डेलिभरी भएर लिएर जाँदा प्रहरीले गाडी रोक्दा सिंहदरबार जलाउँछु भन्ने मान्छे हो। बाबा कस्तो मान्छे तिमीलाई कहाँ पुऱ्यायो?
अरू छोडेर न अफिसमा त आफ्नो कोठा जाने लिफ्ट समेत एकलौटी हुनुहुन्छ।
बाबाले जलाउँछु भन्दै हिँड्ने, तिमी यो हैसियतमा पुग्छौ आज?
त्यस्तो त्यो कोठा अफिस कोठा छिर्ने कसैसित सम्पर्क नगरी लिफ्ट समेत एकलौटी हाल्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ।
आच्छे, त्यो एउटा बुढी मान्छे छैन काठमाडौँकी चर्ची।
के कुरा रे त्यस्तो मान्छे, कस्तो कुरा रे लोक त
त्यस्ता खाले
त्यस्ताले भोलि तिम्रो सानाको के गर्ला?
मैले हाल्नु भनेको
केही गर्दैन होला।
अस्ति हेर्नु न, एकजना बुवा भठाङ गयो होइन, त्यो बुवा भेट्न आएको, बसौँ पनि छैन केही पनि छैन। त्यो मान्छे त लाटो न बाठो न लाटो।
होइन, एउटा बुवाले गाडीमा तपाईँको चिन्ह के हो भनेको मेरो वृष राशि भन्छ। के भने हो त्यो?
अन्त त्यो भनेको त्यो मैले पनि बुझिनँ।
होला र के अरे बालेनले
त्यो दुई फेर त्यो बुढाले बुझेन है।
अनि माला लगाइदिनु खोजेको पनि बहिष्कार छ।
अब बुढाले हामीले पनि बुझ्ने कुरै भएन। उम्मेदवारलाई चिनेर तपाईँको चिन्ह के हो बाबु भनेर सोधेको बालेनलाई, बालेन गाडीभित्र स्टेरिङ समातिरह है। अनि मेरो चिन्ह वृक्ष राशि भन्छ। पहिले एक दुईचोटि त मैले पनि बुझिनँ कि सो कल्पनै नभएको चिन्ह अब के भने।
वृष राशि
त्यो बालेनले के बुझे जस्तो लाग्यो भने तेरो चिन्ह के हो भन्दाखेरि तेरो चिना के हो भन्दा उसले वृष राशितिर, मलाई चाहिँ त्यस्तो लाग्यो कि
के कुरा
मलाई लागेको
भन्न चाहिँ त्यही भने त्यहाँबाट बुढो बिचरा पछि पनि त्यसै अनि त्यति भनेर ऊ हिँड्यो। बुढो चाहिँ अकमक्कै परिरह्यो कि के गर्नु।
हो।
अर्को यहाँ यो गोर्खामा चाहिँ नि छ नि त्यो सुदन गुरुङ के,
हजुर त्यही त नि। अब बालेनलाई
त्यसले राखेर त कान सुन्दो रहेछ।
सुदन गुरुङ के
त्यो चाहिँ नि हेरेँ त्यो डोमीलाई
डुमीलाई चाहिँ ना।
अहिलेको चिन्ह के हो भन्दा उसले चाहिँ
पछि सरी भनेर फर्केर चस्मा झिकेर अनि सरी भनेर हिँडेँ।
बस्ने मान्छे उठाइदिए।
अब त्यो भनेको के भने अब बालेन गाडीमा प्रचारमा आइरहेको थियो अनि गाडी रोक्थ्यो। एकजना बुढा त्यहाँ आउनुभयो, बाबु तिम्रो चिन्ह के हो, चुनाव चिन्ह के हो भनेर बुढाले सोधे।
बहनी भयो यार एकछिन अझै। अनि यिनसँग बहस गर्नुपर्छ।
तपाईँकै नभए तपाईँहरूकै उम्मेदवार होला नि।
यी एक्लै रहेछ नि, एकल काटे बिचरा, यी रुन्छन् होला।
अनि उसले के सुनेछ अब हामीले विश्लेषण गरेर यो चाहिँ। अनि उसले वृक्ष राशि भन्यो, उसले के चिन्ह हो भनेको तपाईँको चिना के हो भनेर बुझेछ भन्नु पर्यो।
यिनले ब्याङ्किङ क्षेत्र अगाडि बढाउनु भएन नि क्या, झन् घटाउनु भए।
अब धन्न त्यतिसम्म जाने हेर्छ है, चिना भनेपछि वृक्ष राशि भन्ने जाने हेर्छ।
धन्यवाद तिमीलाई, गरिन्छ है।
अनि पछि तिनपल्ट पछि बल्ल घन्टी भने उसले।
तिनपल्ट पछि अनि बुढो अकमक्क पर्छ। अच्छा चिन्ह सोधेको वृक्ष राशि भन्छ, के भने के अरे बाबु के भने भन्छ।
पानी खाने कोही छ?
फेरि बुढो दुई तिनचोटि दोहोऱ्याएपछि